अब आउने पुस्ता झन् कति एडभान्स होला त्यो हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ। यो मोबाइल भन्ने शब्द सायद आज जीवनको अपरिहार्यतामा यो अब जोडिएको छ। अब हाम्रो पुस्ता जसले यो आउँछ होला, मोबाइलबाट सानो हातमा बोक्ने, खल्तीमा बोक्ने भन्दै सुनिएको हो। पहिला त तार बेगरको त्यो सिडिएमए आउँछ भन्ने सुनियो, त्यस पछाडि सानो सानो परेको गोजीमा हाल्नु मिल्ने भन्ने हामीले सुनेको। हाम्रो पुस्ताको लागि त यतिका धेरै आवश्यकता र अपरिहार्यता बनेको छ भनेपछि अहिलेको पुस्ता जो जन्मिँदै यो प्रविधिसँग गाँसिएको हुन्छ। र पछिल्लो ग्लोबल पोलिटिक्सलाई हामीले हेऱ्यौँ भने त धेरै मुलुकहरूमा राष्ट्रिय राजनीतिमा परिवर्तन यो पुस्ता, यो प्रविधिसँग गाँसिएको पुस्ताले ल्याएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। र यो प्रविधिसँग यो पुस्ताको सम्बन्ध त छ, अब आउने पुस्ता झन् कति एडभान्स होला त्यो हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ अहिले। तर हाम्रै पुस्ता जसले आउँछ होला भन्ने परिकल्पना गर्यो, देख्यौँ, हाम्रै निम्ति पनि यो अब जीवन जस्तो भएको छ भनेपछि यसका विषयमा योसँग गाँसिनु भएको, व्यावसायिक रूपमा गाँसिनु भएको तपाईँ साथीहरू, म यसो हेर्छु तपाईँहरूको अनुहारमा त्यो उत्साह मैले देखिराखेको छैन। यो व्यवसायसँग गाँसिएका चान्चुन 70 जिल्ला 27,400 साथीहरूको थलो यो जोक होइन, यो ठट्टा हो। यो व्यवसायमा गाँसिएका तपाईँ साथीहरूको अनुहारमा उत्साह आउँदैन भनेपछि यसले दीर्घकालीन रूपमा यो मुलुकमा कसरी व्यावसायिक रूपमा थापित भएर आउने पुस्ताहरूलाई निरन्तर सेवा दिइरहेको छ, यो चाहिँ सबभन्दा ठुलो क्वेसन हो। अन्य क्षेत्रको जस्तै यो पनि पलायन हुने अवस्था सिर्जना भयो भने म धेरै देखिरहेको छु, समयसँगै पलायन हुने नम्बरहरू बढिरहेको छ। व्यवसाय नभएर होइन, मोबाइल जस्तो फ्रिक्वेन्टली आयात हुने, त्यो पनि आवश्यकताभन्दा बढी, कल्पनाभन्दा बढी यो व्यवसायको साथीहरू त्यतिका धेरै आयात हुँदै गर्दाखेरि पनि यो व्यवसायमा आफ्नो जीवनको सुरक्षा, व्यावसायिक सुरक्षा देख्नुहुन्न भनिसके पछाडि केही न केही खामियत त होला, जसलाई राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। भाषणको रूपमा मैले आएर यहाँनिर बोल्ने कुरा एउटा पाटो रह्यो, तर राज्य अभिभावक हो, राज्यले हरेक पाटोबाट यसको निकास खोज्नुपर्छ। त्यो पनि पछिल्लो चोटि जेनजी विद्रोहसँगै 2/3 मेजोरिटीको करिब पुगेको अहिलेको सरकारको त मेन दायित्व हो, जसको माध्यमबाट यतिको ठुलो संसदमा आफ्नो उपस्थिति भएको छ। उहाँहरूको कुनै पोलिटिकल हिस्ट्री छैन, साङ्गठनिक हिस्ट्री पनि छैन। इतिहासमा यसो गर्यो, जेल खायौँ, नेल खायौँ, यो थियो हाम्रो पुर्खा, यो पनि इतिहास छैन। उहाँहरूको इतिहासमा कहीँ कङ्ग्रेस गाँसिएको होला, कहीँ कम्युनिस्ट गाँसिएको होला, या कहीँ न कहीँ केही गाँसिएको होला उहाँहरूसँग। तर एज ए पार्टी यही प्रविधिसँग, यो प्रविधिले छुने हरेक भावनाहरूसँग त्यही भावनाको उचाइमा उठेर आएको र यतिको धेरै 2/3 मेजोरिटीको गभर्मेन्टमा पुगेको यो सरकार हो। यो अहिले जो छ सरकार, उनको त मेन कोर्सभित्र पर्नुपर्छ यो प्रविधिको विषय। आज 82-83 भन्दा अघिल्लो चोटि जुन मात्रामा यसको आयात भइराखेको थियो, त्योभन्दा बढ्ता झन्डै 8 अरबभन्दा बढी हिसाबमा 90,000 भन्दा बढी आयातित यो वस्तु, त्यसले पनि के देखाउँछ भन्दाखेरि यसको अपरिहार्यता र आवश्यकता, आवश्यकता त हुन्छ नै, अपरिहार्यताको कुरा गरिरहेको छु, त्यो कति बढेर गएको छ भन्ने कुराको हामी अन्दाज लगाउन सक्छौँ। अझ यसलाई हामीले हेर्ने भने त यो त हाम्रो गरिब किसान मजदुरदेखि लिएर हरेक वर्गका व्यक्तिहरूको निम्ति, संस्था र वर्गहरूको निम्ति यो आजको युगमा सबभन्दा भरपर्दो र सबभन्दा बढी आवश्यक जस्तो भएर देखिएको यो प्रविधि हो। यसलाई राज्यले नजिकबाट हेर्नुपर्छ भन्ने कुरा जो तपाईँहरूले राखिराख्नु भएको छ त्यो कुरामा कहीँ कतै द्विमत छैन। विपक्षी दलको नेताको हैसियतले र एउटा जिम्मेवार राजनीतिक पार्टीको दलको नेताको हैसियतले राज्यले मोबाइलसँग सम्बन्धित कहीँ कतै अप्ठ्याराहरू छ कानुनी रूपमा, त्यस्तो खालको महसुस तपाईँहरूले गर्नुभएको छ र राज्यले त्यसलाई आत्मसात गर्छ भने त्यो कानुनको हरेक पाटोमा प्रतिपक्षी दलको हैसियतबाट, एउटा संसदको हैसियतबाट र तपाईँहरूको साथीको हैसियतबाट सङ्घीय संसदभित्र हाम्रो भूमिकाहरू अवश्य पनि तपाईँहरूको साथमा रहन्छ, यसमा कुनै द्विमत नराख्नु।